खबर मर्निङ वाकिङ गर्दै हामीहरू गाडीमा चिसो चिसो हावामा गाडी लिएर आएँ, बुवालाई हेल्प गरेँ है त साथीहरू। आफू जे काम गरिन्छ के हुन्छ र काम गर्न। आज मात्र म पहिलो दिन आएको, एक्लै बुवालाई गाह्रो हुन्छ भनेर मेरो हस्बेन्ड नागपुर जानुभएको छ नि, त्यही भएर है त। सबैजनाले साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब म भोलिदेखि आउँदैन, बुवा र हस्बेन्ड नै धुनुहुन्छ। आज मात्रै बुवालाई गाह्रो हुन्छ, एकै भन्नाले गाह्रो हुन्छ एकदमै धेरै भनेर हामीहरू भन्नाले म आएको है त। अब दुध लिएर हामीहरू जान्छौँ। मलाई एकैछिन बुवा घरतिर छोड्नुहुन्छ अनि त्यसपछि बुवा दुध ल्याएर आउनुहुन्छ है त साथीहरू। ल पछि भेट्नेछु हजुरहरूसँग, कुराकानी गर्ने नै छु। अहिलेलाई यति नै। सबैजना दर्शन गर्नुहोस् मन्दिरको। हामीहरूको बिहानको सुरुवात यसरी नै भयो। ऊ त्यहाँनिर हेर्नुहोस् बुवा जाँदै हुनुहुन्छ गाडी धुनको लागि। अब चाहिँ म आइसकेँ, मलाई यहाँ घरतिर छोड्नुभयो। मैले चाहिँ आज मेरो हस्बेन्डको कपडा लगाएर हाय हाय स्वेटर लगाएर बुवालाई मद्दत गर्न गएँ, हेल्प गर्न, किनकि बुवालाई एक्लैलाई गाह्रो हुन्छ नि त। त्यही भएर साथीहरू के गर्ने, परदेशी जीवन सोचे जस्तो छैन, एकदमै गाह्रो छ है त। सबैजनाले माया गरिदिनु होला। हस्बेन्ड चाहिँ मेरो नागपुर जानुभएको छ नि त, अहिले अब बिहानतिर पुग्नुहुन्छ 8-9 बजेतिर। अनि आजको दिन हेल्प गर्न गएँ, नै नै भन्नुहुन्थ्यो, तैपनि म चाहिँ अब मम्मीले बेबीलाई हेर्नुहुन्छ अनि त्यही भएर म चाहिँ आउँछु आउँछु भनेर गएको, भनेकै मान्दिनँ भन्नुहुन्थ्यो। के गर्ने अब बुवा बुढो मान्छे यता त्यता धेरै लोड हुन्छ भनेर गएको। अब भोलिदेखि म जाँदैन, मेरो हस्बेन्ड नै जानुहुन्छ, उहाँको काम कन्टिन्यू रहनेछ। सोचे जस्तो छैन परदेशी जीवन है त, यस्तै छ, चलिरहेछ भनौँ। यो चाहिँ नाकको नथिया कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म चाहिँ उटपट्याङ्की घर, मेरो हस्बेन्डको कपडा हस्बेन्डको टोपी लगाएँ मैले, आफ्नो लगाएन। उहाँको गाडी धुँदाखेरि लगाउने ड्रेस यही नै हो। अब यहाँनिर रुमालहरू छ, यो रुमालहरू धुन्छु। कम्मरमा बेल्ट बाँधेर गएको, मेरो कम्मर आजभोलि एकदमै दुख्छ नि त साथीहरू, उँधो म न्युकी नै हुँदैन, त्यही भएर गाह्रो हुन्छ। यो सबै लुगा चोटकाहरू रुमालहरू धोएर सुकाउँछु अनि जान्छु। बिहान पिठो मिचेर गएँ अनि अहिले गएर रोटी हाल्नु पर्यो, मम्मीलाई नुहाउन पठाउँछु अनि त्यसपछि म चाहिँ नास्ता बनाउँछु। मम्मी आइसकेपछि म पनि नुहाउँछु अनि हस्बेन्डलाई फोन गर्छु कहाँ पुग्नुभयो, कतिखेर पुग्नुहुन्छ भनेर। आजको बिहानको सुरुवात हामीहरूको यसरी नै भयो। 5 बजे उठेर गएको, 5:15 बजे गएको है त। भिडियो कन्टिन्यू गर्नेछौँ। आज बुधबार पानी आउने दिन, धेरै लामो के गर्ने है, पछि भेट्ने छु म। बेबीलाई अलिकता एक्टिभ छ बेबी हिजोको भन्दा आज धेरै है त साथीहरू। भिडियो कन्टिन्यू गर्नेछु। ल बाई बाई अहिलेलाई, पछि आउने नै छु। नुहाइधुवाइ गरेर फ्रेस भएर राम्ररी चिटिक्क परेर म हस्बेन्डलाई के अरे के भन्छन्, हस्बेन्डलाई इन्सपिरेसन गर्नुको लागि हो कि न, यही हो कि के भन्छन् साथीहरू, मलाई बोल्न पनि आएन अन्यत्र नसोच्नु होला है त। कस्तो लाग्यो के लाग्यो मेरो looks? Love you so much, thank you so much. 306 जनाले साथ सपोर्ट दिनुभएकोमा अझ यस्तै साथ सपोर्ट दिँदै जानु होला है त। अमृताको गफाडी गफ सकिँदैन, जति कुराकानी गरे पनि अब जानु पर्यो बिहानै बिहानै घरमा रुममा अनि बेबीलाई रेखदेख गर्नु पर्यो। Okay, morning, good morning everyone. फेरि कतिचोटि गुड मर्निङ भनेको अमृता नभन ल। ल bye bye, love you so much, thank you यति धेरै मायाको लागि। भिडियो कन्टिन्यू गर्नेछु, सबैजनाको साथ सपोर्ट चाहियो, यस्तै माया चाहियो। यति राम्ररी देखिएकी रहेछु बाबा, यो नाकमा नथिया लगाएर बल्ल थाहा भयो। जानु पऱ्यो साथीहरू, जति गफ गऱ्यो त्यति नै गफ हुन्छ है। रुमालहरू सुकाइसकेँ, हालिसकेँ, अब हम चल रहे। अभी बेबी के साथ जाने वाली हूँ मैं। इतना अच्छा व्यू है बाहर का, बहुत ही अच्छा है, है ना। आधी हिंदी, आधी मराठी, आधी नेपाली, आधी इंग्लिश, सब कुछ बोलने को आती है मेरे को। और क्या करना है, अभी सुबह सुबह ऐसा ऐसा चलता है खुश रहने का, लेकिन मेरे तबीयत में थोड़ा खराब है, क्या करूँ।
अक्कल में खराबी है।
अक्कल में खराबी नहीं है, तबीयत में खराबी है। तो सुबह सुबह ये खुश होने के लिए नहीं देता इधर का जो है ना, उसने मुझे बहुत परेशान करके रखा है, क्या करूँ।
भाउजू आज मुन्टो दुई दिन भएर।
हाँ सुन्नुभयो साथीहरू, टाउको धोइदिनु भन्नुभयो। ल है त,
हेर नै यही पखालालाई
नङ हालेर आउनु भएको छ।
गरेर सके साथीहरू, मम्मी अनि नन्दले पनि नुहाउनु भयो, अनि त्यही भएर मैले पनि नुहाएँ। अब चाहिँ गएर रोटी हाल्नु पर्यो है त। अब चाहिँ बुवा नुहाउनुहुन्छ, टाउकै सहित धोएको मैले आज चाहिँ पानी ल्याएर राखिदिन्छु यहाँनिर बुवालाई। अनि मेरो हस्बेन्ड पनि पुग्दा लाग्नु भएको छ, बाल्टिन फुटिहाल्यो मेरो हातदेखि, हेर्नुहोस् यहाँनिर फुटिहाल्यो, त्यहाँदेखि तान्दाखेरि भाँचियो पर्यो भुइँमा, माथि पाइरादेखि लडेर है त। हामीहरूको शुभ बिहानी यसरी सुरु भइरहेछ। यहाँनिर पानी राम्रोसँग तातिएको छ कि छैन। अन्डरग्राउन्ड हामीहरूको घरमा आयौँ, यो वर्ष नबस्ने यता, अब अर्को वर्ष यता सर्ने, यो वर्ष यस्तै। पानी कतिको तातिएको छ हेर्नु पर्यो, तातो छ कि छैन। तातो छ, तातो छ। बुवालाई लगेर दिइदिन्छु।
नेपालीमा लाग्दैछ।
जानु।
हार्दिक
म चाहिँ जान लागेँ उतातिर यो भर्नको लागि। अब पानी आउँछ 8:30 बजे। टाउकोमा टाइबेल पनि बाँधेको छैन, केही पनि छैन, यत्तिकै बिहानै चाँडै नुहाएपछि चिसो पनि लाग्दैन, एकदम फ्रेस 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 रहन्छ मान्छेहरू। ओके, अब चाहिँ यतातिर हेर्नुहोस् रोटी हाल्न लाग्नु भएको थियो मम्मी, बेबीले आ गऱ्यो, त्यही भएर म चाहिँ रोटी हाल्नु पर्यो अब। ओके, हामीहरूले खानाहरू खायौँ, नास्ताहरू खायौँ, आफ्नो डेली रुटिन कामहरू सबै गरेर अनि त्यसपछि चाहिँ सबै काम गरिसकेर अब चाहिँ दिउँसोको खानाहरू पनि खाएर सकेर अहिले एकचोटि एकपटक इन्टरटेनमेन्ट गरौँ भनेर, इन्जोय गरौँ भनेर नेपाली मुभी उपहार फिल्मको सङ लगाएर डान्स गरिदिएँ मैले चाहिँ एकचोटि एकपटक। एकदमै स्याके म्याके भयो मलाई है त साथीहरू। कहिलेकाहीँ रमाउनु पनि मन लाग्छ। बिहानै गएको गाडी धुनु बुवासँग, धोएर आएर नुहाइ धुवाइ गऱ्यौँ, त्यसपछि नास्ता खायौँ, मम्मीले रोटी हाल्नुभयो, त्यसपछि खानाको तर्खर भयो, यस्तै यस्तै भयो लगभग। अनि हस्बेन्ड आउनुभयो, आफ्नो स्कुटी धुनुभयो, सबै कामहरू यत्तिकै रह्यो। अहिले चाहिँ उहाँहरू काममा गएर आउनु भएको। मम्मीले हिजो रासन ल्याएको रासनहरू सबै केलाई कुलाई गरेर चालचुल गरेर राखिसक्नुभयो। अनि म चाहिँ अब एकैछिन भिडियो बनाऊ भनेर आएको, अहिले इन्टरटेनमेन्टको लागि बनाएकी थिएँ त्यो भिडियो। मेरो हस्बेन्ड क्यामेरामा देखिन राम्रो मान्नु हुँदैन, त्यही भएर म चाहिँ यता आएर भिडियो बनाएको, उतातिर थोर थोरै इन्टरटेनमेन्टको लागि बनाएको छ। हजुरहरू सबैजनाले हेरिदिनु होला है त साथीहरू। यस्तै छ, हेर्नुहोस् न कस्तो राम्रो देखिएको नथिया सुहाउँदो रहेछ, सुन लगाए कसलाई राम्रो पो नदेखिने रहेछ होइन। यस्तै हो है त, केही पनि छैन नयाँ नौलो कुराकानीहरू। आज डान्स गरेँ, मेरो हस्बेन्डले भन्नुभयो अब दुई दुईवटा गीतमा नगर, एउटै गीतमा गरे भइहाल्यो गरे भन्नुभएको। मलाई डान्स गर्न आउँदैन, त्यत्तिकै बौलिने मात्रै हो म। मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ, तर आउँदैन मलाई। खुट्टा आए हात आउँछ, हात आए खुट्टा आउँदैन। यस्तै हो डान्स साथीहरू, हजुरहरूले देखिसक्नु भएको होला है त। यसरी नै भयो परदेशी जीवन, सोचे जस्तो छैन। दसैँ तिहार चाडबाड, अब बेबीको बर्थडे आउन 2 दिन पनि छैन, के नरमाइलो लागेको छ, तर पछाडि मनाउने हो जसरी भए पनि। जे सोचे पनि सोचन् मान्छेहरूले, हामीहरूले आफ्नो खुसी पनि हेर्नुपर्नेछ। त्यही भएर है त अहिले बेबीलाई खाना खुवाउन खोजेको, बेबीले खाना खाएन। एकछिन अब घुम्नको लागि जाने भनेको खै घुम्न लिनु हुँदैन कि जस्तो लागिरहेछ है त। यस्तै छ साथीहरू, के भन्ने, सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै यस्तै चाहिँ चलिरहेछ। सबैजनाले साथ सपोर्ट दिन नभुल्नु होला है त। हामीहरूले कामहरू हजुरहरूलाई अन्य अर्कै नराम्रो जान सक्छ, केटीहरूले पनि गाडी धोएको भनेर होइन, त्यस्तो हामीहरू हेल्प गर्न गएको। पहिला त धुन्थ्यौँ, तर अहिले मेरो पनि बेबी भइसकेपछि यत्तिकै भयो। पहिला त मेरो ठुलो नन्द र म जान्थ्यौँ, मेरो हस्बेन्ड, हामीहरू तिनवटा जान्थ्यौँ। त्यसपछि नन्दलाई पनि छुटाउनु भयो, त्यसपछि म पनि ट्रिटमेन्टको लागि पुनः जानुपर्ने भयो। अनि त्यसपछि चाहिँ अहिले बेबी जन्मिसकेपछि जान पाइन्थेन। अब हिजो अस्ति बुवालाई एकदमै गाह्रो भयो 2 दिन भनेर आज चाहिँ म गएको। हिजो र आज बुवासँगै नन्दलाई लगेको होइन, उहाँलाई सन्चो छैन नि त, त्यही भएर। यस्तै साथीहरू, काम सानो ठुलो हुँदैन, आमा बुवालाई हेल्प गर्दाखेरि त्यही हो है त। परदेशी जीवनमा यति कष्ट र दुःख नगरेपछि चल्दैन जीवन, सोचे जस्तो जीवन छैन।
काम नगरेर आज काम नगरे भोलि खान पाइँदैन। आफ्नो जग्गा जमिन भएपछि पो नगरेर पनि भोलि त खान त मिलिहाल्छ भन्ने हुन्छ नि, त्यस्तो केही पनि छैन। सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै त्यस्तै हो है। के भनौँ, काम सानो ठुलो मान्दैन मैले कहिले पनि, अनि मान्छेहरू पनि सानो ठुलो मान्दैन। हजुर मम्मीलाई हेर्नुहोस् न साथीहरू, अस्ति नै भनेको थिएँ ल ल साग साग भन्नुहुन्थ्यो नि, मेरो पछाडि पछाडि लाग्नु भएको थियो मम्मी। साग त्यो दिन पनि मम्मीले के गर्नुभयो, उता जानुभयो तल रासन लिन, कता कता जानुभयो, त्यही भएर मैले सागहरू त्यहाँ फाल्नु भेट टाइम नै मिलेको थिएन। अहिले चाहिँ साग फालिहाल भन्नाले साग त्यहाँ छरिराख भन्नुभएको, अनि सागहरू छर्छु एकैछिन, हजुरहरूसँग कुराकानी गरौँ भनेर। काम सानो ठुलो मान्दैन, कामहरू गर्नुपर्छ, तर स्वास्थ्यले साथ दिँदैन, यति छ चित्त दुखाइ, के भन्ने। सबैभन्दा स्वास्थ्य इम्पोर्टेन्ट हो, स्वास्थ्यले साथ दिँदैन भने के गर्ने त हैन। ठुला सपना, ठुला विचार, ठुला के के भन्ने, अब मुखले त जे पनि पहाड हिमाल चरिदिन्छु भन्छ नि, अब त्यस्तै हो है त। साथीहरू सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। अझै यति धेरै माया दिनुभयो, फेरि पनि माया र साथ सपोर्टको खाँचो छ। हजुरहरू सबैजनाले सेयर गरेर मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै वीर गोर्खालीको छोरी, हामीहरू परदेशमा इन्डियामा बस्ने नेपालीहरू गाडी नधोएर उहाँहरू कसैको पनि जीवन चलिरहेको छैन, किनकि गाडी धुने आफ्नो बाल बच्चा आफ्नो जीविकोपार्जन कसरी गर्ने त्यो नगरेर हुँदैन। आफू जे काम गर्न सकिन्छ त्यो काम गरिरहेछन्। अब मलाई त यति धेरै भाषा पनि आउँदैन, आधा हिन्दी आधा नेपाली आधा मराठी जस्तै मान्छे परेँ, त्यही भएर हेरौँ पछि पछि काम गर्नुपर्छ, पछि पछि आफ्नै ठाउँ जाने हो कि यता बस्ने होइन। यता त परिस्थिति बाध्यताले बसेको, आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो माटो आफ्नो देश आफ्नो हुन्छ। जति चर्को स्वरले हाँस्दा पनि त्यहाँ बोल्ने कसैको केही अधिकार हुँदैन। यता त बोल्नुभन्दा अगाडि सोच्नुपर्छ, सबै कुराको ध्यान दिनुपर्छ, हाँस्नुभन्दा अगाडि सोच्नुपर्छ, सबै कुराको विचार गर्नुपर्छ। यता त्यता हिँड्दाखेरि सबैतिर यस्तै छ जिन्दगी, सोचे जस्तो कहिल्यै हुँदैन। त्यही भएर धेरै अगाडि सोची नराख्ने अनि अपर्झट जे आउँछ त्यही गर्ने, यस्तै चलिरहोस् सधैँ, ह्याप्पी ह्याप्पी जिन्दगी चलिरहोस् भन्दै अब के भन्ने, बिहानै दुखेको थियो, अहिले सन्चो भयो, अब एकैछिन गएर गोली खानु पर्यो। यस्तै हो हामीहरूको दिन। अब एकैछिन अब के भन्ने के भन्ने, कामै काम, बिजी बिजी। मेरो हस्बेन्डलाई त टाइमै थिएन, अब नन्द पनि माथि रिल्स तान्न जानुभएको छ। हस्बेन्डलाई गिफ्ट मिलेको रहेछ स्पिकर डिजे, अनि त्यही भएर त्यसमा डान्स गरिदिएको मैले अहिले एकैछिन एन्टरटेनमेन्टको लागि। मलाई डान्स आउँदैन, मेरो हस्बेन्ड हेरेर हाँसेको हाँसै गर्नुभयो। है त साथीहरू, कस्तो लाग्यो मेरो लुक्स सुन हालेको कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट नगर्नु होला नै, कमेन्ट गर्नु होला है त। यी हेर्नुहोस्, यहाँनिर कानमा एउटा सुन छैन, एउटा सुन यता छ, एउटा यता छ, एउटा यता छ। के भन्ने, के भएको होला, के भएको होला। ल है त साथीहरू, यस्तै हो, सबैजनाले साथ सपोर्ट दिन नभुल्नु होला। हजुरहरूकै प्यारी अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हजुरहरूको माया र साथ सधैँभरि यसरी पाइरहँ। एउटा छोरी चेली केही गर्न चाहन्छ भने, भोलिका दिनहरू अगाडि बढ्न चाहन्छ भने त्यसको लागि कन्जुसाइ नगर्नुहोला। हजुरहरूबाट आशा अपेक्षा राख्दै आजलाई यति नै। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन, नेपाली दाजुभाइ, नेपाली वीर गोर्खालीका छोराछोरी, भाइ बहिनी, दाजुभाइ, भाउजू, नन्द सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु है त, सबैजनाले साथ सपोर्ट दिनुहोला। अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँगै जोडिरहनुहोला। हजुरहरूको साथ सपोर्टको खाँचो सधैँ मेरो लाइफमा सधैँ यसै गरी साथ सपोर्ट पाइरहँ है त। हस् त, नमस्ते, भोलि भेटौँला, कुराकानी गर्दै गर्नेछु, एकैछिन बिचबिचमा डान्सको भिडियो राख्नेछु, कस्तो लाग्छ हेर्नुहोला है त। बौलिएको छ यत्तिकै यत्तिकै डान्स आउँदैन यो मान्छेलाई, त्यही भएर फुल एन्टरटेनमेन्टको लागि एकैछिन आफूले आफैलाई खुसी पार्ने प्रयास गरेको है त। ल, love you so much, thank you so much. यति धेरै मायाको लागि 200 306 जना सब्सक्राइब पुगेका छन्, अझै यस्तै साथ सपोर्ट पाइरहँ। ओके, हस्, भोलि भेटौँला ल, लभ you all.